यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नुपर्छ।
हिजो आज हजुरले अब यो अनुगमनलाई चाहिँ अलिकति तीव्र रूपमा अगाडि बढाइरहनु भएको छ। अब प्रायः जस्तो पहिला पहिला पनि विगतमा पनि मन्त्रीज्यूहरू आउने चाहिँ गर्नुहुन्थ्यो, जाने गर्नुहुन्थ्यो, तर यो अनुगमन चाहिँ त्यति साह्रो त्यति राम्रोसँगले जनतालाई सेवा पुग्ने गरी चाहिँ हुने गरेको हामी पाउँदैनथ्यौँ। हजुरको कार्यकालमा चाहिँ अनुगमन चाहिँ अलिकति कडा रूपमा गएर हजुर आफै नै दरबारमार्गमा गएर पसलमा छापा हान्नेसम्म गर्नुभयो। यो ऊर्जा चाहिँ कहाँबाट आयो हजुरलाई?
अब पहिलो कुरा चाहिँ यो मन्त्रालयको एउटा विभागीय जिम्मेवारी पनि हो, हाम्रो दायित्व पनि हो। जनताको अति आवश्यक वस्तुप्रति चाहिँ मन्त्रालयले चिन्ता र चासो लिने कुरा, जनताका जनसरोकारका विषयहरूमा, जनताको जनसरोकारको विषयहरूमा चाहिँ गम्भीरतापूर्वक त्यसलाई लिने कुरा नै महत्त्वपूर्ण छ र त्यो मेरो ड्युटी पनि हो, मन्त्रालयको ड्युटी पनि हो। र मलाई लाग्छ यो मन्त्रालयका महत्त्वपूर्ण विषय जनताका स्वास्थ्यसँग सम्बन्धित, त्यसको आवश्यकतासँग सम्बन्धित होइन चाहिँ राष्ट्रका महत्त्वपूर्ण कुराहरू रहेकोले त्यो सरोकारको विषय पनि हो एउटा। अर्को ऊर्जा कहाँबाट भन्दाखेरि काम गर्ने सोच छ होइन, हामीलाई चाहिँ हामीले पाएको जिम्मेवारी भनेको चाहिँ यसलाई इमान्दारतापूर्वक काम गर्ने हामीमा सोच पनि छ र म आफू फेरि चाहिँ आफूले पाएको जिम्मेवारीमा इमान्दारतापूर्वक काम गर्ने लाग्ने नै मान्छे हो म। र अहिले विशेष गरिकन यो अनुगमनको पार्ट चाहिँ जसरी चाहिँ मैले त के देखाएको छ भने मैले त कति पर्सेन्ट पनि होइन, यो 2-4% पनि मैले चाहिँ त्यति धेरै गरेँ जस्तो लाग्दैन होइन, अझै धेरै गर्न बाँकी छ। बजार यति धेरै चाहिँ अस्तव्यस्तता छ, यति धेरै चाहिँ भद्रगोल छ, जनता यति धेरै ठगिएको छ खुलेआम होइन, चाहिँ यो देशमा राज्य र कानुनै नभए जस्तो जनता यति धेरै चाहिँ ठगिएको परिवेश हुँदाहुँदै पनि राज्यले कुनै पनि प्रकारको कारबाहीहरूलाई अगाडि बढाउन नसक्दा यसले चाहिँ वास्तवमा चाहिँ एउटा उदासीनता छाएको अवस्था छ। र देश खास गरिकन नेता, मन्त्री र चाहिँ राज्यप्रति बेला बेलामा जनताहरूले चाहिँ विभिन्न अभिव्यक्ति दिन्छ नि, यसको कारण चाहिँ यो रहेछ। किनकि गलत गर्नेलाई दण्डित गर्ने कुरा, कानुनको दायरामा ल्याउने कुरा चाहिँ दृढतापूर्वक चाहिँ राज्य अगाडि नबढेको कारणले त्यो खालको चाहिँ अभिव्यक्तिहरू आउँछ। कहिलेकाहीँ विभिन्न कुराहरू आउने गरेको छ होइन, चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको राजनीतिक पार्टीप्रति होइन, चाहिँ मन्त्रीप्रति होइन, चाहिँ यो देशको कानुनप्रति जुन जनताले प्रश्नहरू उठाउने गरेको छ, यसको कारण चाहिँ जनताले यो देशमा कानुनी राज्यको प्रत्याभूत गर्न सक्ने कुराहरू त्यति सजिलै गर्न पाएको रहेनछ। किनकि खुलेआम आज एउटा चाहिँ खुलेआम ठगिरहँदा राज्य मुखदर्शक भएको छ होइन, चाहिँ ब्युरोक्रेटहरू चाहिँ यसको चाहिँ लुट मचाइरहँदाखेरि चाहिँ त्यसप्रति चाहिँ राज्य उदासीन भएको छ होइन, त्यसले गर्दाखेरि समस्या छ। र म यो मन्त्रालयको मन्त्री भइसके पछाडि र अनुगमनको बारेमा चाहिँ धेरै कुरा सुनेको थिएँ, तर अनुगमन भन्ने कुरा चाहिँ वास्तवमा अहिले के देखिन्छ भन्दाखेरि केही कुरा त अनुगमनले तत्काल चाहिँ गर्ने प्रभावहरूको चाहिँ केही कुराहरू छ, केही कानुनी अभाव पनि छ हामीसँग। तर कानुनी जे जस्तो हामीसँग कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थाको आधारमा पनि केही कुरा गर्न खोज्दा सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेकै थियो होइन। र अहिले धेरै ठुलो कुरा हामीले केही पनि गरेनौँ। एउटा चाहिँ सिम्बोलिक रूपमा चाहिँ दरबार मार्गमा आफै गएँ, जहाँ चाहिँ तपाईँले 2600को जुत्ता 26,000सम्ममा बिक्री हुँदाखेरि आजसम्म प्रश्न उठाउने मान्छे थिएन एक। अर्को कुरा चाहिँ तपाईँको खाद्यमा मिसावट भएका कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ यति धेरै हुँदाहुँदै पनि तपाईँको त्यसको बारेमा प्रश्न उठाउने मान्छेहरू त्यति धेरै नपाएको अवस्था। किनकि जनता हामी कस्तो छौँ भने महत्त्वपूर्ण चाडपर्वको बेला चाहिँ अति आवश्यक वस्तु नकिनी नहुने, जस्तै लत्ता कपडा नयाँ लुगा फाटो किन्नै पर्छ जनताले। दसैँ तिहारको बेला हाम्रो एउटा कल्चर संस्कृति पनि हो होइन, परम्परा पनि हो, यो परम्परा हामीले मनाउनै पर्छ। लत्ता कपडा जुत्ता भनेको त अनिवार्य किन्नै पर्छ हामीले होइन, घर परिवारका निम्ति, आफ्ना सदस्यहरूका निम्ति। खाद्य वस्तु पनि हिजोको भन्दा अरू जेनरल अरू बेलाको भन्दा दसैँ तिहार र छठको बेला चाहिँ यो अति आवश्यक वस्तुहरू भएकोले यसलाई पनि हामी आवश्यकता जति छ त्यो त्यति मात्र हामीले किन्नै पर्छ। अनि किन्नुको विकल्प हामीसँग छैन, नकिनी जाने हुने कुरा पनि केही पनि छैन। त्यसैले यही बेलामा गलत नियत र सोच राख्ने केही मान्छेहरूले धेरै नाफा कमाइहालौँ, यो दसैँ तिहारको बेला कमाएपछि अरू बेला चाहिँ पल्टेर बसे पनि हुन्छ, कामै नगरे पनि हुन्छ, पसलै नचलाए पनि बसेर चाहिँ चलिहाल्छ भन्ने हिसाबले यही 1-1.5 महिनाभित्रमा जे जे गर्नु छ सबै कुरा गरिहालौँ भन्ने खालको मानसिकता, यो मानसिकताले चाहिँ वास्तवमा चाहिँ एक प्रकारको समस्या चाहिँ ल्याएको छ। र अहिले अनुगमन विशेष गरिकन मैले सिम्बोलिक रूपमा गरेको र अरू चाहिँ अहिले अनुगमनका विभागहरू विभिन्न सिडिओ कार्यालयको नेतृत्वमा अनुगमन भइरहेको छ, विभिन्न सरोकारवाला निकायहरूको चाहिँ टिमहरू चाहिँ अनुगमन गरिरहेको छ र यो अनुगमन अलिक कडाइपूर्वकै जानुपर्छ। हिजो मात्रै पनि मैले अनुगमनलाई कसरी लिने भन्दाखेरि चाहिँ विगतमा भएका अनुगमनको अनुभवहरू मैले सुन्दा 17,000 पटक चाहिँ अनुगमन हुँदा अहिलेसम्म कारबाहीमा भोगेका थुनिएका चाहिँ बहुत कम मात्रामा छ।
17,000 अनुगमन गर्दा दोषी समातिँदा त्यसलाई कानुनको दायरामा नल्याउनुको कारण के रहेछ भन्दाखेरि चाहिँ मैले हिजोदेखि कतिपय कुराहरू कानुन सम्मत तरिकाले चाहिँ नमिल्ने भन्ने जस्तो खालको कुरा गरेर मलाई चित्त बुझेको छैन यस्ता कुराहरू। र मैले आफ्नो कार्यकालमा गरेको अनुगमन र यसबाट प्राप्त भेटिएका दोषीलाई कानुनको दायरामा जति भए पनि हामी चाहिँ यसलाई चाहिँ ल्याउँछौँ ल्याउँछौँ, छोड्दैनौँ। मैले अहिले त्यही सङ्कल्प गरेको छु। आज यो प्रक्रियालाई निरन्तर अगाडि बढाउने र फेरि यो सिजनल टाइममा यो मौसमी अनुगमनको रूपमा मात्र होइन, यो स्थायी प्रकारको अनुगमन भइरहनुपर्छ मार्केटमा। त्यसले मात्रै अनुगमनले चाहिँ तपाईँको बजार कन्ट्रोल गर्न सक्छ, जनता उपभोक्ताहरूलाई सहज रूपमा चाहिँ विषय के अरे चिजबिजहरू आपूर्ति गर्न सक्ने, सहज तरिकाले चाहिँ खरिद बिक्री गर्न सक्ने र आफूले मूल्य तिर्दाखेरि सन्तुष्ट हुन सक्ने गरी कमसेकम होइन मैले चाहिँ यति पैसा तिरेँ ठिक छ भन्नेसम्म त जनतालाई सन्तुष्टि त हुनु पर्यो नि, आफूले तिरे अनुसार पैसा तिरे अनुसारको चिज त पाउनु पर्यो। अहिले त्यो देखिँदैन होइन। कतिपय घटनाहरू के देखियो भन्दा पैसा चाहिँ तिरेको तर त्यो लाएको दुई दिनमै त्यो फाटेको, त्यसको जवाबदेहिता को हुने भन्दाखेरि पसले हुँदैन होइन, तपाईँ त ब्रान्डेड माल लानुभयो भन्ने छ। त्यसैले यो प्रक्रियामा चाहिँ अहिले अनुगमनको पार्टमा चाहिँ मलाई लाग्छ अहिले मन्त्रालयकै हिसाबले विशेष गरिकन गृह मन्त्रालय र चाहिँ अर्थ मन्त्रालयको महत्त्वपूर्ण सपोर्ट र सहयोग यति बेला खाँचो छ। तर अहिले गृह मन्त्रालयको सपोर्ट चाहिँ राम्रै प्राप्त भएको अवस्था छ, तर अर्थ मन्त्रालयको जति हुनुपर्थ्यो त्यो प्रकारको सहयोग र सपोर्ट चाहिँ मैले पाएको छैन। र त्यसका बावजुद पनि अर्थ मन्त्रालयले नगरे पनि बाँकी चाहिँ तपाईँको चाहिँ अहिले हामीसँग रहेको चाहिँ कालोबजारी ऐन अन्तर्गत सार्वजनिक अपराध अन्तर्गत जे मुद्दा चलाएर जान सकिन्छ त्यो विषयमा निर्ममतापूर्वक एकदम कडाइपूर्वक कुनै पनि प्रकारका कुराप्रति प्रभाव नगरिकन, कसैका कुराप्रति चाहिँ वास्ता नगरिकन चाहिँ दोषी दोषी हो, दोषीभन्दा अर्को दोषीलाई गर्ने दण्डितै हो, त्यो दण्डित राज्यले कानुनले बनाएको नीति अनुसार चाहिँ त्यसलाई दण्डित गर्ने कुरामै दृढतापूर्वक अगाडि बढ्ने नै चाहिँ सोचका साथ अगाडि बढेको छु।
यहाँले जुन कुरा अहिले उठाउनुभयो अनुगमनको कुरा, यो हजुरले चाहिँ सिम्बोलिक रूपमा दरबारमार्गमा गएर अनुगमन गर्नुभयो। दरबारमार्ग भनेको चाहिँ अलिकति हाई क्लास सोसाइटीको मान्छेहरू गएर, अलिकति पैसावालाहरू मान्छे गएर 26,000को जुत्ता त सामान्य नेपालीले किन्न सक्दैन। यहाँले चाहिँ दरबारमार्गमा नै अनुगमन गर्न जानुको कारण चाहिँ के थियो?
अहिलेसम्म दरबारमार्गमा खुलेआम यति धेरै कालाबजारी भइरहँदाखेरि आजसम्म चाहिँ अनुगमनले चाहिँ त्यो खासै असर परेको ठाउँ होइन त्यो। अरू थुप्रै मिठाई पसलमा अनुगमन भएको रिपोर्ट थाहा पाएको थिएँ, मासु पसलमा स्याउसो किरा परेको चाहिँ अनुगमन गरेको थाहा पाएको थिएँ, सब्जी पसलमा चाहिँ अनुगमन गरेको थाहा पाएको थिएँ मैले। तर चाहिँ घरनियाहरू ठुल्ठुला चाहिँ जहाँ चाहिँ पहुँच र पावरको बलमा यो देशका मन्त्री सांसद कानुन भन्ने चिज भनेको त पैसा भए सबै किन्न पाइन्छ भन्ने सोच विचार भएका व्यापारीहरूको ठाउँ हो त्यो, र त्यसमा चाहिँ धावा बोल्न जरुरी थियो। किन नयाँ हो त्यो कुरा। मान्छेलाई के लाग्थ्यो भने अनुगमन भनेको त कमजोर ठाउँमा गर्ने हो होइन, चाहिँ कानुनले त समाउने भनेको त कमजोर मान्छेलाई हो, नागरिकलाई हो, पावरफुल नागरिकलाई त समाउन सक्दैन, पावरफुल मान्छेलाई त कारवाही गर्न सक्दैन भन्ने त थियो नि। भने दरबार मार्गमा आजसम्म चाहिँ त्यसरी चाहिँ यति धेरै ठुलो खुलेआम दरबार मार्ग भनेको राजधानीको मुटु हो, जो कोही पनि एकपल्ट दरबार मार्ग पुग्छ, काठमाडौँ आएका मान्छे जो कोही पनि काठमाडौँ पुग्छ, दरबार मार्ग पुग्छ। तर त्यही ठाउँमा त्यति धेरै ठुलो चाहिँ अनियमितता भइरहँदा राज्य उदासीन भएको थियो, राज्य काहीँ चाहिँ भएको जस्तो फिल पनि गरेको थिएन। आखिर मान्छेलाई त केही न केही कहिलेकाहीँ चाहिँ झुक्किएर आफूसँग भएको पैसाको म्याक्सिमम चाहिँ पैसा तिरेर भए राम्रो चिज किनौँ भनेर गएका हुन्छन् मान्छेले। भने त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ अनुगमन पनि नभएको त्यो ठाउँमा र खासै चाहिँ अनुगमनबाट प्रभाव पनि नपरेको कारणले सिम्बोलिक रूपमा चाहिँ त्यो ठाउँमा गएको र अरू ठाउँको अनुगमन फेरि तीव्रता नै छ। तपाईँहरूलाई के लाग्छ भने त्यहाँ मात्रै गएर छोड्यो, म सिम्बोलिक रूपमा गएको हो, तर बाँकी अरू अनुगमन तीव्रतामै छ। र मैले हिजो मात्रै पनि सिडिओ र एसएसपी साहबलाई भने यो अनुगमनको पार्टलाई कुनै पनि मूल्यमा र कुनै पनि हालतमा यसलाई कमजोर बनाउनु हुँदैन। अरू कसले मलाई सहयोग गर्छ गर्दैन थाहा छैन मलाई, अरूले नगरे नगरोस्, तर मैले पाएको कानुनी अधिकारलाई प्रयोग गर्नको लागि त कसैले रोक्दैन नि। मेरो कुर्सीले पाएको अधिकार त कसैले चाहिँ रोक्न सक्दैन नि मलाई। अरूको कुरा पो माग्ने कुरा पो अरूले नदिन सक्छ, सपोर्ट नगर्न सक्छ, तर मेरो कुर्सीले पाएको अधिकारलाई त म म्याक्सिमम् प्रयोग गर्न सक्छु नि, त्यो त मसँग एथराइट छ नि। भने त्यो एथराइट प्रयोग गरेर भए पनि कालोबजारी ऐन अन्तर्गत या सार्वजनिक अपराध अन्तर्गत भए पनि मुद्दा चलाएर जाने।
धेरै मान्छेहरूले चाहिँ यहाँले गर्नुभएको अनुगमनको प्रशंसा गरे पनि केही मान्छेहरूले चाहिँ के पनि भन्ने गर्नुभएको छ भने यो नेपालमा पब्लिसिटी स्टन्ट गर्नको लागि यस्तो कामहरू गर्ने गरिन्छ। केही समय अगाडि सञ्चार मन्त्रीले पनि पोलमा चढेर तार काट्नु भएको थियो। त्योभन्दा अगाडि गोकर्ण विष्ट होला सायद, उहाँले पनि पोलमा गएर बिजुलीको तार काट्नु भएको थियो। अब मन्त्री जस्तो मान्छेले पोलिसीगत लेभलमा काम गर्नुपर्ने, तर यहाँहरूले चाहिँ यो एउटा सामान्य कर्मचारीले गर्नु पर्ने काम आफै गएर गरिरहनु भएको छ। यो चाहिँ पब्लिसिटी स्टन्ट हो भन्ने गर्छन्। यहाँको के छ विचार यसमा?
अब यसमा दुईवटा कुरा छ, नेगेटिभ पोजिटिभ दुईटै कुरा छ। नेगेटिभ सोच्ने साथीहरूले त्यो भन्नु होला र उहाँहरूलाई म के भन्छु भने पब्लिसिटी गर्न आवश्यक छैन मलाई। म पहिले पब्लिसिटी गर्नप्रति धेरै रुचाउने मान्छे, आफ्नो कामप्रति म इमान्दार हो, जिम्मेदारीपूर्वक गर्ने मान्छे हो। पब्लिसिटी भनेको त पब्लिकले आफैले गर्ने कुरा हो। तपाईँले कुनै राम्रो काम गर्नुभयो भने तपाईँका कुरा गर्छन्, नेगेटिभ पोजिटिभ दुइटै कुरा हुन्छ। अब बिजुलीको पोलमा चढेर तार काट्ने कुरा होइन चाहिँ जस्ता कुरासँग जोडेर मलाई भन्ने कुरा अब कति चाहिँ न्यायोचित हो, दुईवटा कुरा छ। मैले दरबार मार्गमा नगरेर फेरि कुनै एउटा चाहिँ मिठाई पसलमा मात्रै अनुगमन गरेको भए ए उहिले त हो नि, उहिले गरेकै त हो नि मिठाई पसलमा अनुगमन, हिम्मत भए चाहिँ अलिकति ठुला बडाकोमा गएर गरे हुन्थ्यो नि भन्ने तिनै साथीहरूले भन्नुहुन्थ्यो। त्यो गरेर पनि जस पाइएन एक भन्नेहरूको हकमा। फेरि मलाई के विश्वास छ भने जनताले ठिक र बेठिकको मूल्याङ्कन जनताले गर्छ। कुनै व्यक्तिसँग इन्ट्रेस्टेड स्वार्थसँग जोडिएको पात्रले मलाई भन्ने कुरा एउटा हो। अर्को कुरा चाहिँ मैले भने यो मुलुकमा चाहिँ अनुगमन गर्ने कुरा धेरै भयो, कारबाहीको प्रोसेसमा त्यति धेरै गएन, आयो कागजपत्र ल्यायो, त्यसपछि टक्क टुक्क के भयो, अब जरिवाना ठोको, त्यसपछि त्यसलाई चाहिँ जरिवाना जसले चाहिँ लाखौँ लाख रुपियाँ चाहिँ दिनमा चाहिँ गलत तरिकाले आर्जन गर्छ, उसले 10,000 रुपियाँ जरिवाना दिने कुरा कुन ठुलो मानिराख्छ र? उसले त दर्जनौँ पटक जरिवाना तिर्न ऊ तयार छ त, उसलाई कुनै आपत्तिको विषय नै होइन। तर मैले भन्न खोजेको के हो भने म चाहिँ गइरहँदा त्यो अनुगमनमा जाँदाखेरि मैले भने म एक ठाउँ गएको हो, म धेरै ठाउँ त गएको होइन। तपाईँहरूले सबै मिडियाको साथीलाई थाहा छ, अरू ठाउँ मेरो टिम गइरहेको छ अनुगमनको लागि, तर म आफू गएको होइन, एक ठाउँ गएको हो। गर्ने सिस्टमले नै हो, गर्ने ब्युरोक्रेटले नै हो, तर सिस्टमले काम नगर्दाको अवस्थामा मन्त्रीको कुनै रहर थिएन चाहिँ त्यहाँ जाउँ, तर चाहिँ कतिपय सिस्टमले काम नगर्दाखेरि आफू जानु पऱ्यो। मैले भने मेरो ड्युटी हो त्यो, मेरो ड्युटी पुरा गर्न गएको, म कुनै पब्लिसिटी गर्न गएको होइन। एक अर्को कुरा चाहिँ दरबार मार्गमा अनुगमन गर्न जाँदाखेरि मैले धेरै मिडियाका साथीहरूसँग बोलेको छु। एउटा व्यापारीले के हाम्रो कर्मचारी त्यहाँ छिर्न पनि सकेको थिएन। मसँग गएको कर्मचारीले सटर लाउनुहोस् भन्दाखेरि यस्ता अनुगमन धेरै आए धेरै गए, यस्ता मन्त्री र प्रधानमन्त्री धेरै आए धेरै गए भनेर चाहिँ मेरो कर्मचारीलाई त्यो पसलबाट बाहिर निकालिदिएको थियो। म बाहिर थिएँ त्यो अवस्थामा, त्यो सटर लगाउने कन्डिसन थिएन। यदि म त्यो दिन नगइदिएको भए सटर लाग्दैन थियो। तपाईँहरूले जानुहोस्, तपाईँहरूको हामी कागजपत्र लिएर आउँछौँ भन्थ्यो र हाम्रा कर्मचारी निरीह छन् बिचरा, कतिपय ठाउँमा कुटाइ खाएका छन् होइन, कतिपय ठाउँमा चाहिँ वास्तवमा चाहिँ गरेको कामप्रति चाहिँ त्यति विश्वास छैन कि मन्त्रीले वास्तवमा अन्तिमसम्म यो कुरालाई चाहिँ अहिले बोले जस्तै गर्छ कि गर्दैन भन्ने कुरा एउटा विश्वासको कुरा पनि हो। आज हामी किन बेकारमा चाहिँ नराम्रो हुने व्यापारीसँग भन्ने पनि कतिपयको हुन सक्छ। म आफू त्यहाँ त्यो कुरा सुनिसके पछाडि म आफै प्रवेश गरेँ त्यो पसलभित्र र तपाईँ त्यो भन्ने मान्छे को हो तपाईँ भने मैले धेरै मन्त्री देख्नुभयो होला, धेरै प्रधानमन्त्री देख्नुभयो होला, यसको अर्थ के तपाईँ कालोबजारी गर्नका लागि त्यसलाई लाइसेन्स दिएको हो भनेर मैले आफैले पनि कर्मचारीले सटर तान्नुहोस् भनेको थिएँ र मैले सटर तान्न लाएँ र बन्द गरेँ। यदि म त्यो दिन नगएको भए त्यो सटर लाग्दैन थियो, त्यो रियलिटी हो होइन। भनेको अर्थ मैले के भन्न खोजेको हो, गर्ने त सिस्टमले नै हो। आज हाम्रोसँग सिस्टमको अभाव छ नि, कानुनको अभाव छ, त्यसैले त कतिपय ठाउँमा मन्त्रीहरू जानुपर्ने हुन्छ। तर सबै मन्त्रीलाई एउटै बास्केटमा राखेर नाप्ने कुरा चाहिँ अब त्यो त मूल्याङ्कन गर्ने साथीहरूको काम हो, त्यसमा मैले धेरै भन्नु छैन। तर मलाई के लाग्छ भने मैले चाहिँ अहिले चाहिँ अनुगमनलाई तीव्र बनाएको छु र मैले भनेको छ प्रमाण भेटेको आधारमा जे जे कुराको प्रमाण, अब प्रमाणै नभेटे त मैले के गर्न सक्ने स्थिति रहँदैन। प्रमाण जुटाएको ठाउँमा चाहिँ त्यसलाई चाहिँ सामाजिक अपराध ऐन अन्तर्गत होस् या चाहिँ कालोबजारी ऐन अन्तर्गत होस्, मुद्दा चलाएरै छाड्ने। अब भोलि अदालतले के सफाइ दिन्छ, अरूले के सफाइ दिन्छ अर्को कुरा हो। मेरो पार्टमा कमजोर राख्न दिन्न, मेरो पार्टमा कुनै सम्झौता गर्दिनँ म। चाहे 10 दिन कारवाही गरौँ, 5 वर्ष कारवाही गरौँ, वर्ष कारवाही गरौँ, कारवाही गरेरै छाड्छु। त्यो बाहेक अरू कुनै सहमति हुन सक्दैन प्रमाणको आधारमा, तथ्यको आधारमा। र त्यो बाहेक अरू कुनै निकायले कसैले छुट दिन्छ भने तिनको सरोकारको विषय हो, जनताले तिनलाई प्रश्न गर्नुपर्छ, सोध्नुपर्छ। र मेरो पार्टमा चाहिँ म काहीँ पनि लुज छोड्नेवाला छैन।
हजुरको अनुगमन पछाडि हामीले दरबारमार्गको केही व्यापारीहरूसँग पनि सल्लाह गरे, कुराकानीहरू गरेका थियौँ। केही व्यापारीहरूको मत चाहिँ के छ भने यो चाहिँ कालोबजारी होइन, न्यून बीजीकरण हो, अन्डर भ्यालुएसन हो भन्ने छ। यो अन्डर भ्यालुएसन र यो हजुरको अनुगमनसँग केही सम्बन्ध छ कि छैन?
राम्रो सम्बन्ध छ। न्यून बीजीकरण भनेको आफूले किनेर जति मूल्यमा ल्याएर आएको त्यो कुराको त्यो मूल्य कायम गर्न राजस्व तिर्नै पर्यो, ट्याक्स तिर्नु पर्यो। त्यसमा घटाएर आफूले 500मा किनेर ल्याएको छ भने 200को चाहिँ ट्याक्स तिरेर 300 रुपियाँ चाहिँ त्यसले उडाउँछ, आफै उडाउँछ। र भोलि तपाईँको चाहिँ हामीले चाहिँ उनले परेको मूल्य सबै कुरा जोडेर 20% नाफा चाहिँ उसले खान पाउने अधिकार, कानुनी अधिकार छ। 20%को ठाउँमा 21% खायो भने कालोबजारी ऐन अन्तर्गत त्यसलाई मुद्दा लाग्छ। एउटा व्यवस्था त्यो हो। त त्यसले चाहिँ 500मा किनेको वस्तु चाहिँ भन्सारमा आएर उसले 200को राजस्व तिर्छ र 300 मध्ये 150को आफूले बचाउँछ र 150 चाहिँ कसैलाई खुसी पार्नलाई उसले दिन्छ। तर जनतासम्म आउँदाखेरि, उपभोक्तासम्म आउँदाखेरि उसले के गर्छ भन्दाखेरि उसले कुल चाहिँ आफूले लागतको चाहिँ 500कै चाहिँ के गर्छ भने उसले मूल्य कायम गर्छ र बाँकी विभिन्न ट्याक्सहरू जोड्छ र बाँकी त्यसपछि उसले चाहिँ नाफा चाहिँ त्योभन्दा 20%को सट्टामा उसले 200% नाफा चाहिँ जोड्छ। र नियमले के भन्दाखेरि उसले 20% नाफा खाने उसको अधिकार हो, राइट्स हो। विभिन्न ट्याक्सहरू जोडेर उनले परेको मूल्य, ट्याक्स, भ्याट के के हो, उनको घर भाडा, उनको चाहिँ आयात गर्दाको सबै कुरा जोडेर त्यस पछाडि उनले थपेको पैसामध्ये त्यति थप्न पाउने हो। अब उनलाई के छ भन्दाखेरि उनले कसैलाई खुसी बनायो, अनि खुसी बनाएपछि त उसलाई जाँच चेक गर्ने, अनुगमन गर्ने निकाय, उसप्रतिको सरकार र जिम्मेवार निकाय भनेको जहाँ उसले खुसी बनायो उसले त अब नगर्ने भयो, किन उसलाई थाहा छ यति राजस्वतिर यति मैले गरेँ, यति चाहिँ उनले नाफा कमाउने भएपछि अब ऊ खुसी भएर के हुन्छ भन्दाखेरि उसले चाहिँ त्यसको चाहिँ 400 डबल अथवा 400 गुणा बढी या 1000 गुणा बढी चाहिँ मूल्य जनतासँग असुल्छ। किनकि जनता कहाँ जान्छ भन्दाखेरि ट्याक्स कार्यालय जान्छ, ट्याक्स कार्यालय त उसलाई केही पनि गर्नेवाला छैन, होइन भने न्यून बीजीकरण गर्ने भने अपराध हो, त्यो भनेको राज्यलाई ठग्ने कुरा हो, जनतालाई ठग्ने कुरा हो र केही मान्छे खुसी हुने हो ब्युरोक्रेट्स र केही चाहिँ व्यापारी खुसी हुने हो। एक अन्डर बिलिङ भनेको चाहिँ एउटा वस्तुको चाहिँ स्याम्पल देखाइसके पछाडि अरू बाँकी चाहिँ त्यही बिलको आधारमा चाहिँ ल्याउने हो। त्यो ल्याइसके पछाडि अरू कति हो भन्ने कुराको चाहिँ रेकर्ड त्यति चाहिँ त्यसको तथ्याङ्गत रूपमा चाहिँ राज्यसँग रहँदैन, अन्डर बिलिङको आधारमा ल्याउँछ। यो कुराले के गर्छ भन्दाखेरि त्यो सबै भार चाहिँ जनतामा थुपर्छ। त मैले भन्न खोजेको न्यूनबीजीकरण गर्ने अधिकार व्यापारीलाई कसले दियो, होइन? र तपाईँको न्यूनबीजीकरण गर्ने अधिकार व्यापारीलाई कसले दियो? र तपाईँले न्यूनबीजीकरण गरेर ल्याउने, अन्डर बिलिङमा ल्याउने, अनि तपाईँले जनतालाई चाहिँ थुपर्दिने कि त्यो अधिकार छ व्यापारीलाई?
यो ट्याक्स छल्नको लागि
यो कुरा चाहिँ फेरि व्यापारीले चाहिँ हिजो मात्रै पनि हाम्रो बहस हुँदा अन्डर बिलिङ भएकै छैन, न्यूनबीजीकरण भएकै छैन भन्छ। पहिले पहिले हुन्थ्यो, अहिले छैन भन्छ। फेरि त्यही व्यापारीले चाहिँ जो चाहिँ अहिले कष्ट पर्नेवाला छ यो कारबाहीमा, उसले चाहिँ अन्डर बिलिङको कारणले हो, त्यो त राज्यले भन्नु के अरे राजस्व कार्यालयले भन्नु पर्यो भन्छ। तर उनको संस्थाहरूले के भन्छ, त्यो त भएकै छैन भन्छ। यो भनेको संस्थागत हो कि
केही व्यवसायको मत चाहिँ के छ भने यो चाहिँ न्यून बीजीकरण हो, कालोबजारी होइन भन्ने छ। तर न्यून बीजीकरण चाहिँ कर्मचारीहरूसँग सेटिङ नमिलिकन यो हुने सम्भव कुरै होइन। यो भन्सार विभागदेखि लिएर व्यापारी सबैले मिलेर गरिरहेका छन्।
म जान्दिनँ। होइन, हामीले
यसमा यहाँले गर्न सक्ने कुरा के छ?
अब त्यस्तो भयो भने हामीले गर्ने कुरा भनेको यो कालाबजारी होइन भन्छ भने त्यो मान्न म तयारै छैन। तपाईँ किनेको 100 रुपियाँमा किने पनि तपाईँले राज्यलाई चाहिँ मैले 25 रुपियाँमा किने रेकर्ड दिनुहुन्छ भने तपाईँको 100 रुपियाँको अर्थ राख्छु मैले? किन म राख्ने मैले? तपाईँ 25 रुपियाँमा किने भन्नुहुन्छ राज्यलाई, म राज्यलाई 25 रुपियाँको तपाईँ ट्याक्स तिर्नुहुन्छ, तपाईँ 100 रुपियाँमा किन्नुभयो, तपाईँ 75 रुपियाँ किन उडाउनु भयो त्यो तपाईँको कारण हो, हामीले त्यो हेर्ने हो, उनले तिरेको ट्याक्सको कुरा हो। एक तपाईँले चाहिँ बेच्दाखेरि, वस्तु बेच्दाखेरि तपाईँले जोडेका सबै कुराहरू जोडेर 20% जो तपाईँलाई भनिएको छ, तपाईँ 20% भन्दा 21% मात्रै तपाईँ खानुभयो भने त्यो कालोबजारी ऐन अन्तर्गत पर्छ। एक त्यो कुरा त छँदैछ, त्यो पुष्टि गर्ने कुरा हो। भोलि चाहिँ अरूले हामीलाई सपोर्ट नगर्ला, त्यो देखिन्छ। त्यो सपोर्ट नगरे पनि सामाजिक अपराध अन्तर्गत त हाल्न सकिन्छ नि, त्यो पनि छोड्दिनँ। कुनै न कुनै बाटो त अवलम्बन गरेर ठोक्छु ठोक्छु, त्यसमा त कुनै कम्प्रोमाइज हुँदैन।
यो जनताको दैनिक जीविकोसँग रिलेटेड कुराहरू गरौँ। जस्तै यो भन्सारमा चाहिँ मूल्याङ्कन चाहिँ चनाको दाल 45 रुपियाँ, सेतो केरो 35 रुपियाँ, हरियो केरो 40, चनाको गेडा 40, मुसुरको दाल 50, मासको गेडा 50, मासको दाल 60, रहरको दाल 60, मुङको दाल 70, काजु 400, पेस्ता 400, मैदा 23, आँटा 23, मोटो चामल 21, मसिनो चामल 30, चिनी 25, हर्लिक्स 150, स्यार्लिक्स 100। यो भनेको चाहिँ भन्सारको मूल्याङ्कन हो। यो मूल्यभन्दा 1 रुपियाँ 2 रुपियाँ बेसीमा भन्सार गराएर व्यवसायहरूले नेपालमा यो खाद्यान्नहरू भित्राउने गर्नुभएको छ। तर यो मूल्य चाहिँ काठमाडौँ आइपुग्दाखेरि 3 गुणा 4 गुणा डबल ट्रिपल त्योभन्दा पनि बेसीमा पनि बिक्री वितरण हुने गरेको हामीले पायौँ। यसलाई चाहिँ हजुरले कहिले अनुगमन गर्नुहुन्छ र के गर्नुहुन्छ यसको लागि?
अब तपाईँले दिएको रिपोर्ट अनुसार जे खालको रिपोर्ट देखाउनु भएको छ यो दुःखद कुरा छ। मैले भने आपूर्ति मन्त्रालय इमान्दारतापूर्वक जिम्मेवारपूर्वक अगाडि बढिरहेको छ, तर योसँग सम्बन्धित कैयौँ निकायहरू यसको असहयोग गरिरहेको छ। तपाईँकै हातमा भएको रिपोर्ट अनुसार जनताले त्यो कतिमा पाउनु पर्ने हो यो देशमा? तपाईँले दिएको डाटा,
उदाहरणको लागि 25 रुपियाँको सामान छ भने ढुवानी खर्च 27-28 होला, म्याक्सिमम् 3 रुपियाँ नाफा राख्दा फेरि 30 रुपियाँमा त काठमाडौँमा आइपुग्नु पर्ने हो।
अब तपाईँकै डाटा अनुसार अब तपाईँ भन्नुहोस्, यसमा चाहिँ अब यो जाने बित्तिकै चाहिँ तपाईँको अब यी कुराहरू जसरी आएको छ यसले जनतालाई कति धेरै ठुलो मार्का कसले गरेको छ भन्दाखेरि सबैभन्दा ठुलो त राजस्व कार्यालय यसको सबैभन्दा ठुलो अपराधी हो, होइन? उसले किन यो कुरामा सहयोग गर्दैन। अर्को चाहिँ यो व्यापारीले बेचेको कुरा अब यो समाउने बित्तिकै कालोबजारी होइन भन्छ। अब तपाईँ मिडियाका साथीहरूले भन्नुहोस्, अब यहाँ तपाईँले 3 गुणा भने 3 गुणा के को आधारमा चाहिँ मूल्य राखेर बेच्न पाउने हो? त्यो कालोबजारी हो कि होइन? तपाईँ हेर्नुहोस् न, त्यो कालोबजारी हो कि होइन? अनि त्यो पनि समाएपछि कालोबजारी होइन भन्ने तर्क गर्छन् र छुट्टै चाहिँ तपाईँको चाहिँ अब यो गर्न पाउनुपर्छ भनेर दबाब दिन्छ। त्यसैले मैले भन्न खोजेको के भने यो अनुगमन तपाईँले दिएको डाटा अनुसार त यो अनुगमन हाम्रो अगाडि बढेको छ। अहिले सिडिओ कार्यालयको र विभिन्न सरकारवाला सङ्घ संस्थाहरू र कर्मचारी सहितको टिम चाहिँ विभिन्न पार्टमा चाहिँ अनुगमन गरिरहेको छ। त्यो अनुगमनलाई तीव्रता नै बनाउनुहोस् भनेको छु मैले, कसैलाई पनि छोड्ने काम छैन। यो तपाईँहरूको डाटा अनुसार हामीले त्यसको अनुसन्धान गर्ने, त्यो अनुसन्धान गरेर कैयौँ कुराहरूलाई समाउने र कारवाहीको दायरामा ल्याउँछु। र मैले भनेको छ अहिले चाहिँ अनुगमनको पार्टलाई व्यवस्थित गर्नका लागि अझ राज्यले यसलाई चाहिँ अहिलेको नयाँ संरचना अनुसार सातै प्रदेशमा यसको चाहिँ महत्त्वपूर्ण कार्यालयहरू निर्माण गर्न जरुरी छ। इक्विपमेन्टहरू, मेन पावरहरू, स्रोत साधनहरू राज्यले अब व्यवस्थित तरिकाले चाहिँ छुट्याउन जरुरी छ। त्यसको आधारमा चाहिँ अनुगमनलाई कन्ट्रोल गर्न सकिन्छ अनुगमनको माध्यमबाट। अनुगमन नहुने हो भने त यति धेरै ठुलो भद्रगोलता छ यो देशभित्र, जो चाहिँ हामीले कल्पना पनि गरेका थिएनौँ। अहिले हेर्दै जाँदा सबैतिर तपाईँ काहीँ पनि चाहिँ तपाईँको चाहिँ गलत गरेको कुरा थोरै मात्रामा पाउनुहुनेछ, होइन? मिसावटका कुरा त्यस्तै छ। मिसावटको कुराको चाहिँ ल्याब टेस्ट गर्न गयो भने हामीसँग नेपाल सरकारको एथेन्टिक ल्याबले केही पनि देखाउँदैन, होइन? जस्तै तपाईँको चाहिँ जिराको धुलोमा काठको धुलो मिसायो, होइन? खुर्सानीको धुलोमा चाहिँ तपाईँको इँटाको धुलो मिसायो। इँटाको धुलो खाएर मान्छे मर्दैन नि, काठको धुलो खाएर मान्छे मर्दैन नि, त त्यो त मिसावट त हो नि। भने चाहिँ पुष्टि के गर्छ भन्दाखेरि यो चाहिँ खाँदाखेरि स्वास्थ्यलाई कुनै प्रभाव असर नपार्ने भन्ने कुराको पुष्टि गर्छ। अब त्यो चिज खाँदा स्वास्थ्यलाई कुनै असर नपार्ने भइसके पछाडि उसले चाहिँ मिसावट भएको कारणले कारवाही गर्ने आधार चाहिँ हामीसँग नहुने, असर पार्ने कुरासँग मात्रै चाहिँ कारवाही गर्ने व्यवस्था भएपछि हामीसँग धेरै ठुलो समस्या छ, होइन? मिसावट छ, माटो पनि मान्छेले खान्छ, तत्काल त त्यसले केही पनि गर्दैन, त्यसले त दीर्घकालीन रूपमा गर्ने कुरा हो। भने तत्काल चाहिँ असर नपर्ने भएपछि चाहिँ सम्बन्धित निकायहरूले यसले चाहिँ यो वस्तु खाँदा कुनै पनि प्रकारको स्वास्थ्यमा असर पर्दैन भनेर प्रमाणित गरिदिन्छ र त्यो भएपछि हामीले कारवाही गर्ने आधारै हुँदैन। यस्तो विडम्बना छ। देखादेखी चाहिँ तपाईँको राज्यमा चाहिँ लुट मचाइरहँदाखेरि राज्य उदासीन भएको छ र यो कानुनको अभावमा चाहिँ म आउनुभन्दा अगाडि, आखिर यो त वर्षौँदेखि चलिआएको विषय हो, कानुन अगाडि बढाउन कसैले चाहेन र म आइसके पछाडि तत्काल हाम्रा सचिव प्रेम राई हुँदैखेरि तुरुन्तै यो चाहिँ अनुगमनको पाटलाई व्यवस्थित गर्नका लागि, कानुनको दायरामा दोषीहरूलाई ल्याउनका लागि अन the spot कारबाही गर्न सक्ने, ठुलै रकमको जरिवाना दिन सक्ने, लामै समयसम्म जेल हाल्न सक्ने कानुनी व्यवस्थाको निम्ति चाहिँ हामीले चिजहरू अगाडि पठाएका छौँ। क्याबिनेटबाट अगाडि बढेको छ र अहिले 40% कानुन संशोधन गर्नु पर्यो भने नयाँ ऐन चाहिन्छ, हैन? र कतिपयको मत के छ भने नयाँ ऐन किन चाहियो भन्छ। त अहिलेको भएको कानुनले चाहिँ दोषीलाई कारबाही गर्न कडाभन्दा कडा कारबाही गर्न सकिँदैन भने नयाँ ऐन किन चाहिँदैन? कानुन भनेको त जनताको आवश्यकता र जनताको हितमा प्रयोग हुने व्यवस्था हो। त्यसका निम्ति चाहिँ अहिलेको कानुनले यदि त्यो अपराधीहरूलाई दण्डित गर्न सक्दैन, जेल हाल्न सक्दैन, जरिवाना गर्न सक्दैन भने, गलत गरेको कुराको प्रत्याभूत गराउन सक्दैन भने त्यो कानुन राखेर के अर्थ छ? त्यसैले अहिले चाहिँ नयाँ कानुनको लागि ऐनकै लागि अगाडि बढेको चाहिँ हो, मन्त्रालय अगाडि बढेको। म आएपछि त्यो प्रोसेस अगाडि बढाएको छु, यसको लामो समय लाग्ने भयो। अनि संसदमा गएर चाहिँ तपाईँको चाहिँ पेस हुँदा चाहिँ अब सम्भवतः अहिले धेरै ठुलो चाहिँ तत्कालै चाहिँ गरिहाल्न सक्ने कन्डिसन छैन। यसका कारणले पनि अलिकति चाहिँ यो आपूर्तिको अनुगमन विभाग चाहिँ कमजोर भएको जस्तो फिल गरेको छु मैले।
यो हामीले अहिले भर्खर दैनिक जीवनमा प्रयोग हुने माल सामानको कुरा गऱ्यौँ, तर धनी मान्छेहरूले चढ्ने विलासीको सामानहरू जस्तै अटोमोबाइल्स, गाडी, मोटरसाइकलमा पनि अत्याधिक रूपमा कालोबजारी हुने गरेको हामीले समाचारहरू विगत एक वर्षदेखि प्रसारण गरिरहेका छौँ। यसमा चाहिँ यहाँहरूको चासो पुग्न गएको देखिँदैन नि। अब 20% भन्दा कममा बेच्ने व्यवसायहरू त भेट्दै भेटिँदैन रहेछ। जस्तै हामीले पनि केही समाचारहरू प्रकाशित गरेको थियौँ, कारमा 75% सम्म नाफा राखेर बेच्ने गरेको पाइयो। यिनीहरूलाई यहाँले कहिले कारवाही गर्नुहुन्छ?
अब यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, म तत्काल कारवाही गर्छु। अब तत्काल चाहिँ अब तपाईँहरूसँग भएका पनि सूचना चाहिँ मिडियाका साथीहरूलाई मेरो अनुरोध छ, किनकि अहिले चाहिँ हामीले आफ्नो सरकारी निकायबाट धेरै सूचना पाउन सक्दैनौँ, सम्भव छैन। राजस्व कार्यालय या कसैले चाहिँ एथेन्टिक सूचना दिने कुरा के एक आध पात्रले दिन सक्ला, तर त्यहाँबाट धेरै कुरा पाउन सकिँदैन। तपाईँहरूसँग भएका मिडियाका साथीहरूसँग, आम पब्लिकसँग भएका सूचनाहरूको तथ्याङ्गत रिपोर्टको आधारमा चाहिँ हामीसँग भएको कुराको आधारमा जाने हो। किन त्यहाँ जाने अनि चाहिँ पुष्टि नहुँदाखेरि त्यसले राम्रो म्यासेज दिँदैन। त्यसैले मैले भन्ने गरेको छु, म अनुगमनमा जाँदाखेरि त्यत्तिकै जान्न, हामीसँग चाहिँ पूर्व तयारी, अनुसन्धान र तथ्यगत कुरालाई लिएर जो कि जनताको बिचमा सार्वजनिक गर्न पाऊँ र त्यसको आधारमा चाहिँ जाने, त्यसको आधारमा कारवाही गर्ने, अहिले जति सकिन्छ त्यसको आधारमा गर्ने भन्ने नै छ। र मलाई लाग्छ तपाईँले भनेको र तपाईँले उठाएको विषयमा गम्भीरतापूर्वक मेरो ध्यान पुगेको छ, मैले छलफल पनि गरेको छु र केही समय पछाडि चाहिँ अब त्यो एक्सन गरिन्छ, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
के भन्ने गरिन्छ भने एउटा मन्त्रीको या एउटा केही कर्मचारीहरूको चाहिँ ठुला कालाबजारीहरूलाई, ठुला ठुला माछाहरूलाई समात्ने, कारवाही गर्ने, जेल हाल्ने चाहिँ तागत हुँदैन, सबै यो चाहिँ सेटिङबाट चल्छ भन्ने गरिन्छ। यो जनताले कसरी पत्याउने? हजुरले भनेको आधारमा नै कारवाही हुन्छ भनेर अब कसरी पत्याउने त?
अब मैले भने कानुनी केही त्रुटि भएको कारणले त्यो भन्ने मौका त पायो, तर हामीसँग भएको कानुन म त सार्वजनिक रूपमा भन्छु, अहिले भएको कानुन अन्तर्गत मैले कारवाही गर्ने कुरामा ठुलो माछा होस् या सानो माछा, मलाई त्यसमा प्रभाव पनि छैन। र ठुला माछा सेटिङमा चल्छ भन्ने लाग्छ भने झन्डै चाहिँ तपाईँको चाहिँ हप्ताभन्दा बढी भइसक्यो दरबारमार्गको पसलहरू बन्द भएको। कुन ठुलो माछाको कारणले चाहिँ म आतङ्कित भएको छु कसैले भन्न सक्छ, प्रमाणित गर्न सक्छ? मैले एउटै कुरा भने, कानुनी रूपमा अलिकति समस्या भएकोले अलिकति भन्ने बित्तिकै इमिडिएट गरिहाल्ने कुरा अलिक समस्या देखियो, तर हामीसँग जे कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्थाको आधारमा म अगाडि बढ्छु। त्यसमा मलाई चाहिँ कुनै पनि प्रकारको ठुलो माछा होस् या सानो माछा होस्, म कसैसँग चाहिँ प्रभाव गर्नेवाला छैन। तागत राख्छ कि राख्दैन, कानुनले अधिकार दियोस्। ठुलो माछालाई कारवाही गर्ने तागत राख्छ कि राख्दैन, त्यो एकपटक कमसेकम त्यो कानुन आओस्, बनोस्, त्यस पछाडि गर्छ कि गर्दैन हेरोस् न, एकपटक ट्रायल गरे पनि हुन्छ।
यहाँले भन्नुभयो कानुन कमजोर छ, तर कानुन कमजोर भइकन पनि विभिन्न रूपमा कारवाही गर्ने बाटोहरू त होलान्। यो भ्रष्टाचारीहरूलाई चाहिँ अनि त्यस पछाडि कालोबजारीहरूलाई चाहिँ सार्वजनिक बहिष्कार गर्ने, उनीहरूको पर्दाफास गर्ने, त्यस पछाडि उनीहरूको सामानहरूको बहिष्कार गर्ने अभियानहरू चलाउने, त्यसो त गर्न सकिन्छ होला।
त्यसमा होइन, सकिन्छ। मैले भने अब जनताको हितमा कानुन बनाउने कुराको प्रोसेसमा त म अगाडि बढेकै छ र अहिले भएको कानुनी व्यवस्था अनुसार कारवाही हुन्छ नै, त्यसमा ढुक्क हुनुहोस्। अहिले हामीसँग जे छ त्यसको आधारमा मैले भने कयौँ मन्त्रालयको सपोर्ट नहुँदाखेरि एउटा समस्या चाहिँ छ मलाई, त्यसलाई प्रश्न तेर्स्याउनुपर्छ। नागरिकले, जनताले, उपभोक्ताले त्यस्ता चाहिँ गलत चिजका विरुद्धमा चाहिँ तपाईँहरूका पनि साथ र सहयोग मलाई चाहिन्छ, त्यतातिर प्रश्न उठाउनु होला। र अहिले पब्लिकले चाहिँ त्यो कुरालाई मलाई के लाग्छ भने जनताको लेभलबाट चाहिँ मैले यो कुराहरूको अनुगमनको कुरामा मैले पोजिटिभै पाएको भन्ने छ। अब के कसैका स्वार्थ कसका पुरा हुँदैन, के हुन्छ तिनले नेगेटिभ कुरा गर्ने कुरासँग मलाई प्रभाव छैन। पहिलो कुरा जनता हो, जनता खुसी हुनुपर्छ, जनताको हितमा काम हुनुपर्छ। अरू दुई चारवटा चाहिँ मान्छेहरूले खुसी नभए त्यसमा मलाई केही आपत्ति छैन, मलाई सरोकार पनि छैन। तर अहिले चाहिँ मैले भनेको कुरा चाहिँ तपाईँको पब्लिकहरू सचेत हुन जरुरी छ। हो, त्यस्ताहरूका विरुद्धमा चाहिँ पब्लिकको साथ चाहिन्छ र त्यो साथ भयो भने मलाई लाग्छ हामीले कतिपय कुराहरू कानुनको अभावै भए पनि हामीले गर्छौँ, त्यसलाई पुरा गर्छौँ।
बहिष्कार गर्ने अभियान चलाउनुहुन्छ?
बहिष्कारको अभियान हुनसक्छ, त्यस्ता मान्छेलाई सार्वजनिक रूपमा बहिष्कृतको कुराहरू हुनसक्छ होइन। त्यो भयो भने मलाई लाग्छ त्यो पनि एउटा चाहिँ प्रेसराइज हो होइन। त्यसले पनि चाहिँ राज्यलाई चाहिँ ठिक ठाउँमा ल्याउने चाहिँ तरिका पनि त्यो पनि हो।
के भन्ने गरिन्छ भने नेपालमा दुगड ग्रुपले चाहिँ ठुलो मात्रामा पाम ओइल, जुन इडिबल ओइल चाहिँ हो, तर त्यो ओइलको काम चाहिँ केही निश्चित सामग्रीहरूमा बनाउनको लागि, वनस्पति घिउ बनाउनको लागि, जसको उत्पादन पनि अहिले नेपालमा भइरहेको छैन, खानेकुराहरू बिस्कुटहरू बनाउनको लागि, चाउचाउ बनाउनको लागि प्रयोग हुने गरिन्छ। तर एकदमै अस्वाभाविक रूपमा धेरै ठुलो परिणाममा दुगड ग्रुपले चाहिँ यो पाम ओइल नेपालमा इम्पोर्ट गरिरहेको भन्ने सूचना हामीलाई प्राप्त भएको थियो। कसैले चाहिँ नेपालमा इम्पोर्ट गरेको हो त भनेर बुझ्न जाँदाखेरि भन्सारका कर्मचारीहरूले चाहिँ यो सूचना लुकाउनु भयो। अनि अब यो तेल चाहिँ अब हामीले दैनिक खाने गरेको यो स्वस्तिक, धारा, अनि त्यस पछाडि बिगुल, यो जुन विभिन्न ब्रान्डमा अहिले मार्केटमा उपलब्ध छन्, त्यहाँ चाहिँ मिसावट गरेर कम गुणस्तरको तेल बिक्री वितरण गर्ने गरेको पाइयो। यसलाई चाहिँ हजुरले के गर्नुहुन्छ?
अब मैले भने हाम्रो अनुसन्धान भइ पनि रहेको छ, केही कुराहरू आइ पनि राखेको छ, त्यसको आधारमा कारवाही गर्ने कुरा अगाडि बढेकै छ। अब अहिले चाहिँ तपाईँले भने जस्तै चाहिँ मैले चाहिँ तपाईँकै प्रश्न जस्तै मैले चाहिँ सम्बन्धित मन्त्रालयमा कुरा गरेको थिएँ। भन्सारबाट के रेकर्ड हामीलाई चाहियो, आपूर्ति विभागलाई चाहियो, पाम कति नेपालमा आयात गरिएको छ अनि ओइलका निम्ति चाहिँ कच्चा पदार्थहरू कति आयात गरिएको छ र पाम ल्याउनेहरूले चाहिँ के केमा प्रयोग गर्छु भनेर ल्याएको छ, कुन कुन कुरामा चाहिँ पाम प्रयोग गर्छु भनेर त्यसका कमसेकम एउटा एथेन्टिक रिपोर्ट चाहिँ हामीलाई दियोस्। त्यसको आधारमा अनुगमनलाई व्यवस्थित गर्न सकिन्छ, त्यो एउटा आधार बन्छ। तर चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ भने कसैले चाहिँ ल ठिक छ तपाईँहरूका बिचमा राखेर कुराकानी गरिदियो, तर आजसम्म त्यो कुरा हुन सकेको छैन। मैले भने असहयोग छ, मलाई कम्प्लिटली असहयोग छ यो पार्टमा चाहिँ। मुख्य चाहिँ अर्थसँग जोडिन्छ यो कुरा, राजस्वसँग जोडिन्छ यो कुरा होइन। रेकर्ड चाहिँ एउटा मन्त्रीले माग्दा मन्त्रीले मन्त्रीसँग चाहिँ कमसेकम यस्ता कुरा पाऊँ भन्दाखेरि पनि त्यो कुरा चाहिँ अहिलेसम्म प्राप्त हुन सकेको कन्डिसन छैन। यसबाट पनि तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ पत्रकार मित्र, तपाईँले आफैले पनि भन्नुभयो मैले त्यहाँ जाँदाखेरि मलाई दिएन। सूचनाको हक, जनताको सूचनाको हकलाई पनि वञ्चित गरिरहेको छ। किनकि जनताले सूचना पाउने अधिकारलाई पनि कमसेकम चाहिँ मिडियाले चाहिँ खोजेका कुराहरू जुन चाहिँ जेन्युन कुरा हो, राज्यसँग रेकेटेड कुरा हो, रेकर्ड लुकाउनु पर्ने कुनै कारण छ? नेपालमा कति वस्तु आयात भयो खाद्य वस्तु भन्ने कुराको रेकर्ड दिन सरकारलाई के को अप्ठ्यारो छ? तपाईँ मिडियाको साथीले दिन के कुराको समस्या छ? तर त्यो कुरा दिइरहेको छैन। त्यसबाट के राजस्व घट्ने हो, राजस्व चाहिँ गायब हुने हो र? रेकर्ड दिने कुरा त्यो चाहिँ आएका विषय, आयात गरेका कुरा गोपनीय राख्नुपर्ने कुरा केही छ? छैन जस्तो लाग्छ मलाई। खाद्य वस्तु नेपालमा कति आयात भयो, कुन कुन वस्तु भयो भन्ने कुराको रेकर्ड माग्दाखेरि र कुन कुन प्रयोजनको लागि माग्यो भने त्यो कुरा चाहिँ गोपनीयता राख्नुपर्ने चाहिँ राज्यका निम्ति के छ?
कसले आयात गर्यो?
त्यो गोपनीयता राखेर हुनुपर्ने फाइदा के? म त केही पनि देख्दिनँ। त त्यस्ता कुरा दिन मान्दैन। यसबाट के बुझ्न सकिन्छ भने यसभित्र चाहिँ के के भइरहेको छ, के के गर्न खोज्दैछ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। तपाईँ आफैले पनि त्यो कुरा फिल गर्नुभयो र मैले पनि त्यो कुरा खोजेँ, त्यो कुरा मैले पाएको छैन अहिलेसम्म। अब खाद्य वस्तुहरूको चाहिँ कस्तो छ भने हामीसँग एथेन्टिक जो ल्याब छ त्यो ल्याबले तपाईँले भनेका कुराहरूमा यी सब कुरा टेस्ट गर्दा कुनै कुराको मिसावट उसले पुष्टि गर्दैन। अब कस्तो प्रकारको ल्याब हो, ल्याबको पनि भने हाम्रो ल्याबको अभाव छ एक। अर्को कुरा चाहिँ जस्तै पाम खाँदा मान्छे मर्दैन, तर त्यसले स्वास्थ्यलाई असर पार्छ, त्यो मिसावट हो, त्यो अपराध हो। तर खाद्यले त्यसलाई के गर्छ भन्दाखेरि चाहिँ फलानो चिज खाएमा स्वास्थ्यलाई कुनै असर पार्ने छैन भनेपछि चाहिँ त्यसको क्लिन चिट भयो, त्यो त्यसको आधारमा कारवाही गर्ने अधिकारै हुँदैन कि जस्तो खालको। तर त्यसका बावजुद पनि मेरो आफ्नो अनुसन्धानहरू अनुगमनहरू तीव्रतामा अगाडि बढाएको छु। यस्ता दोषीहरूलाई, मिसावट गर्ने चाहिँ अपराधीहरूलाई चाहिँ कानुनको कटघरामा ल्याउँछु, त्यसलाई ल्याउँछु र त्यसका निम्ति चाहिँ हाम्रो आफ्नो अनुगमन टिमहरू अगाडि बढेको छ। केही कुराहरू बुझिरहेका छौँ, केही अनुसन्धान भइरहेको छ, त्यो अनुसन्धानबाट चाहिँ हामीले एउटा तथ्यगत कुरा चाहिँ बाहिर ल्याउँछौँ।
मन्त्रीज्यूलाई चाहिँ कुन कुन निकायबाट, कुन कुन कर्मचारीबाट चाहिँ सूचना नदिने, असहयोग गर्ने काम भयो, अलिकति जनतालाई प्रष्ट हुने गरी बताइदिनुहोस् न।
अब यो अनुगमनको पार्टमा सबैभन्दा ठुलो सहयोगी भूमिका खेल्नुपर्ने राजस्व विभागले हो, अर्थ मन्त्रालय। त्यसबाट सहयोग नभएको कुरा क्लियर छ। गृह मन्त्रालयबाट सहयोग छ मलाई। मुख्य गरिकन यो पार्टमा चाहिँ भूमिकामा चाहिँ अर्थ, र गृहको भूमिका हो। गृहको चाहिँ सहयोग छ, कम्प्लिटली छ, तर चाहिँ तपाईँको अर्थबाट चाहिँ त्यस्तो खासै चाहिँ सहयोग छैन मलाई, जसको कारणले गर्दाखेरि अनुगमनको पार्ट अलिक कमजोर बनेको जस्तो चाहिँ फिल भएको छ। त्यसले गरेको छैन, किनकि बिल बिजक हेर्ने कुरा, भन्सारको रेकर्ड हेर्ने कुरा होइन, ठगी गरेको नगरेको रेकर्ड त सबै राजस्व कार्यालयमा छ नि। त राजस्व कार्यालयले त्यो उदासीन भएर अहिलेसम्म मुखदर्शक भएर बसेको छ। यत्रो प्रश्न उठ्दा पनि उसले आफूलाई चाहिँ जिम्मेवार निकायको रूपमा प्रस्तुत गरेको छैन। यति धेरै आफूलाई यस्तो लागेको छ कि संसारमा त्यसलाई छुन सक्ने कुनै तागत छैन।
यहाँको पृष्ठभूमि माओवादीको पृष्ठभूमि छ, अनि यो यहाँहरूले जनयुद्ध पनि लडेर आउनु भएको। अब पहिला पहिला चाहिँ कालोबजारीहरू, माफियाहरू चाहिँ हजुरहरूको पार्टीको नाम सुन्ने बित्तिकै थर्कमान हुने गर्थे। अहिले चाहिँ अब हजुर त मन्त्री भइसक्नुभयो, अब के गर्नुहुन्छ यसलाई भण्डाफोर गर्नको लागि, यसलाई चाहिँ निस्तेज पार्नको लागि हजुरले गर्ने प्लान के छ?
मैले भने मेरो मन्त्रालयले पाएको र म हिजो युद्ध लडेरै आएको मान्छे चाहिँ एउटा प्रक्रियाबाटै आएको मान्छे हो। त्यसैले हाम्रो सोच चाहिँ जनताको बिचमा तुरन्त र चाँडो कामहरूलाई काम गरेर चाहिँ सक्ने भन्ने सोच हुन्छ हाम्रो, होइन। जो भोलि हुने काम आज किन नगर्ने होइन भन्ने सोचका साथ अगाडि बढ्यो, त्यो स्पिडका साथ अगाडि बढेको। र कतिपय कुराहरू राम्रो काम गर्दाखेरि धेरैलाई सह्य भएको छैन। राज्यका निम्ति राम्रो काम गर्न चाहनेहरू थोरै छ होइन। यो देश भद्रगोलतामा होस्, अस्तव्यस्ततामा होस्, यो देशको चाहिँ अस्तव्यस्तताभित्र आफ्नो भविष्य र स्वर्ग देख्नेहरूको ठुलो भिड छ यहाँ, होइन। राम्रो काम गर्न चाहनेहरू चाहिँ थोरै मात्रामा छ, तर चाहिँ यो भद्रगोलता चाहनेहरूको ठुलो टिम छ, जसको कारणले गर्दाखेरि यो विडम्बना छ हामीसँग। र मलाई के विश्वास छ भने जे जस्तो कानुनी अधिकार छ, जे जस्तो व्यवस्था छ, यो व्यवस्थाभित्र हामीले आफ्नो कामलाई, आफ्नो जिम्मेवारीलाई इमान्दारतापूर्वक जनताको हितमा प्रयोग गर्ने र चाहिँ असहयोग गर्ने कुरा जसले चाहिँ हामीलाई चाहिँ यो अवरोध पुर्याइरहेको छ त्यसको बारेमा निरन्तर चाहिँ जनताको चाहिँ सूचित गराउने कुरामा चाहिँ म अगाडि बढ्छु र हामीसँग भएको जे व्यवस्था छ त्यो व्यवस्थाको आधारमा अगाडि बढ्छु। मसँग जे अधिकार छ, जे गर्न सक्ने अधिकार छ, त्यो अधिकार प्रयोग गरेर जाने कुरामा म निरन्तर अगाडि बढ्छु।
यसै गरी अर्को के सूचना छ भने यो दुगड ग्रुपले नै यो चाहिँ विदेशबाट चाहिँ दाल इम्पोर्ट गर्ने अनि यहाँ नेपालमा सर्टिफिकेट अफ ओरिजिन नेपालबाटै बनाउने अनि विदेशै निर्यात गर्ने यो कामहरू गरिरहेको छ भन्ने कुरा छ। यसको यो चाहिँ हजुरको जानकारीमा छ कि छैन?
अब मैले तपाईँबाट सुन्दैछु, म मन्त्री भएको चाहिँ धेरै भएको पनि छैन, 2-2.5 महिनाको अवधि हो मेरो, लामो समयमा बसेको पनि छैन। मैले धेरै कुरा सिक्न बाँकी नै छ, धेरै कामहरू म्यानेज गर्न बाँकी नै छ। र मलाई के विश्वास छ भने आखिर यो ठाउँमा बसेर काम गर्न चाहँदा ठुलो विषय केही पनि रहेनछ। यो देश यदि काम गर्नेहरूको हातमा पर्यो भने यो देशको 15 वर्ष यो देशको कायापलट गर्न सकिन्छ। र तपाईँले भनेका कैयौँ कुराहरू मिडियाका माध्यमबाट, तपाईँहरूका माध्यमबाट, केही सूचनाबाट मैले चाहिँ कलेक्ट गरिरहेको छु र यो तपाईँले उठाएका विषयमा चाहिँ मैले आज मात्रै बुझेको छु। र यो विषयमा वास्तवमै सम्बन्धित फेरि नियमन गर्ने थुप्रै निकायहरू छ, अनुगमनले मात्रै होइन अरू पनि पार्ट छ जो चाहिँ उदासीन छ। यो उदासीनताभित्रको भद्रगोलता त छ नै भन्ने लागेको छ।
हजुरलाई के आरोप छ भने नेपाल आयल निगममा हजुरले कारबाही गर्न सक्नु भएन भन्ने कुरा छ नि,
त्यो त तपाईँहरूको यही मिडियाबाट भन्छु, तपाईँहरू लेखेर राख्नुहोस्, मैले भनेको पनि छु, दोषीलाई कुनै पनि हालतमा छोड्दिनँ, कारवाही गर्छु कि गर्दिनँ तपाईँहरूले थाहा पाउनुहुनेछ।
कति समयमा के कारबाही गर्नु,
मलाई लाग्छ यो कारवाही गर्ने कुरा अब धेरै दिन पर्खिनु पर्दैन तपाईँहरूले। म कारवाही आफ्नो स्तरबाट, मैले भने नि, मेरो कुर्सीले पाएको कानुनी अधिकारलाई हदैसम्मको प्रयोग गर्छु। मलाई कसले असहयोग गर्छ तिनको पार्ट रह्यो, त्यो कुराको प्रभाव गर्दिनँ। म अगाडि बढ्छु, म कारवाही गर्छु। कारवाही गर्दा कसले बचाउँछ कसले सेभ गर्छ उनको कुरा रह्यो, तर म चाहिँ गर्छु। जुन खालको भद्रगोलता, अस्तव्यस्तता, जुन खालको अनियमितताहरू प्रष्ट जनताबाट आएको छ, कैयौँ ठाउँबाट आएको छ, विभिन्न समितिले ल्याएको प्रतिवेदनबाट पुष्टि भएको छ, यसको आधारमा मैले खोजेको कानुनी आधार हो, मैले खोजेको कानुनी एथेन्टिक कुरा हो। जुन कुरा मैले पाइसकेपछि म किन बाँकी राख्छु कसैलाई? म बाँकी राख्नेवाला छैन।
के कारबाही गर्नुहुन्छ?
अब कारवाही त अहिले चाहिँ के गर्न मिल्छ त्यही गर्छु। कानुनी रूपमा मैले जे गर्न मिल्छ त्यसको हदैसम्ममा त्यसको अन्तिम बिन्दु प्रयोग गर्छु। त्यति भएपछि तपाईँलाई पुग्छ भन्ने लाग्छ।
सार्वजनिक बिदाको दिन पनि भन्सार कार्यालयहरू चाहिँ खुल्ला हुने गर्छ, तर नेपाल आयल निगममा चाहिँ केही दिन बिदा भयो भने पेट्रोल पम्पमा पेट्रोलै नपाउने, डिजलै नपाउने स्थिति छ।
त्यस्तो छैन।
यसलाई कसरी हजुरले?
आज मात्रै पनि तपाईँको स्थानीय तहको तेस्रो चरणको निर्वाचनको कारणले भन्सारहरू सिल भएको छ। यो बेला पनि हवाई इन्धनको समस्या थियो भन्ने मैले रिपोर्ट पाएको थिएँ आयल निगमबाट, निर्देशकबाट, र त्यो तुरन्त खुलाउने काम भएको छ। दसैँ तिहार छठसम्म चाहिँ कुनै पनि प्रकारको बिदा भनेर पेट्रोल पम्पहरू बन्द गर्न पाइँदैन भन्ने निर्देशन गरिसकिएको छ, पाइँदैन।
भारतीय पक्षबाट चाहिँ अहिले नेपाल भैरवा भन्सार हामी भर्खरै त्यहाँ गएर घुमेर भिजिट गरेर आयौँ। उताबाट चाहिँ सामान ढुवानीमा नेपालमा चाहिँ सुरक्षाको नामले त्यति धेरै सप्लाई गरिरहेको छैन भन्ने कुरा छ। यसलाई चाहिँ सहजीकरण गर्नको लागि यहाँले के गर्ने विचार गर्नुभएको छ?
अब त्यो रिपोर्ट तपाईँबाट सुन्दैछु म। अस्ति भर्खरै चाहिँ तपाईँको अम्लेगज रक्सोलको त्यो पाइपलाइन प्रोजेक्ट हेरेर आएँ र म त्यहाँका आफ्ना चाहिँ कर्मचारी, विभागीय कर्मचारीलाई पनि कयौँ कुरा सोधेको पनि थिएँ। अब त्यो त सम्बन्धित सरोकारवाला संस्थाहरूले, त्यो त अर्थले त्यो खोज्नु पर्यो, गृहले खोज्नुपर्छ होइन। आपूर्ति मन्त्रालयको जिम्मामा रहेको पार्टलाई नै मैले हेर्ने हो। अब आपूर्तिको व्यवस्थालाई अलिकति अप्ठ्यारो भएको छ भने त्यो सूचना आओस् र मन्त्रालयको तर्फबाट जे गर्नुपर्छ त्यो गर्न तयार।
भारतीय पक्षसँग यहाँको संवाद हुने गरेको छ कि छैन?
अनि अहिले मेरो कुनै संवाद भएको छैन, म त्यो संवादको आवश्यकता पनि ठानेको छैन र आवश्यक परे त्यो संवाद पनि हुन्छ, अहिले त्यस्तो छैन।
केही समय अगाडि नेपाली व्यवसायीहरूलाई चाहिँ राज्यले 66% कर छुट गरेको थियो बुलेट बनाउनेमा। नेपालमा चाहिँ भारतीय बुलेटहरूले चाहिँ यो ग्यासहरू ल्याउने गरेका थिए। अब व्यवसायहरूले चाहिँ त्यहाँबाट ल्याउन नसक्ने स्थिति हुँदै गएको छ। व्यवसायहरूको चाहिँ इन्भेस्टमेन्ट पनि धरामा गइरहेको छ। अब यसलाई चाहिँ सहजीकरण गर्नको लागि यहाँले के गर्ने विचार गर्नुभएको छ?
अब त्यो त राजकीय भ्रमण भएको बेला भारत मैत्री के अरे सद्भाव भ्रमण मन्जुर भयो, अस्ति चाहिँ प्रधानमन्त्री जानुभयो भारत, त्यतिखेर चाहिँ आपूर्ति मन्त्रालयसँग धेरै विषयहरू थिए र म आफै जाउँ भनेर कसरी भन्ने, सम्बन्धित मन्त्रालयलाई लानु पर्थ्यो, लगेन राजकीय भ्रमणमा। त्यो त अब प्रधानमन्त्रीको विषय रह्यो। त्यो प्रधानमन्त्रीको एजेन्डाको रूपमा यो बुलेटको कुरा गएको हो र यो चाहिँ म मन्त्री हुनुभन्दा अगाडि नै अघिल्लो मन्त्रीले कै पालामा 66% चाहिँ राजस्व छुट दिएर बुलेट बनाउने अनुमति दिएको हो र त्यो भारतमा बनिसकेको कन्डिसनमा छ। व्यवसायी साथीहरूको ठुलो लगानी छ। अब त्यसले प्रज्ञापत्र चाहिँ, त्यसले अनुमति पत्र चाहिँ अहिले दिइरहेको छैन, त्यो कुरा मैले बुझेको छ। अब यो चाहिँ प्रधानमन्त्रीको राजकीय भ्रमणको बेला चाहिँ एजेन्डाकै रूपमा चाहिँ पेस गरेको मैले बुझेको थिएँ। यो समितिहरू मार्फत चाहिँ निर्देशन पनि भएको थियो र एजेन्डाकै रूपमा गएको थियो। त्यो कतिसम्मको छलफल भयो, कुन स्तरसम्मको संवाद भयो, त्यसको चाहिँ रिपोर्ट मैले चाहिँ पाएअनुसार चाहिँ खासै त्यसको विषय चाहिँ उठ्यो, त्यति धेरै सिरियसली मेटर चाहिँ बन्न सकेन। र वास्तवमा यो चाहिँ राज्य चाहिँ कुनै पनि कुराको ग्यारेन्टी नगरिकन अनुमति दिने कुराले त्यति धेरै राम्रो गर्दैन र व्यवसायी साथीहरूको यति धेरै ठुलो लगानी छ, यति धेरै ठुलो लगानी छ बुलेटमा, जुन चाहिँ अहिले चाहिँ तपाईँको त्यो चाहिँ निष्क्रिय र चाहिँ त्यो पुँजी ब्लक भयो, पुँजी ब्लक भएको कन्डिसन छ। यसको प्रयासहरू चाहिँ विभिन्न कोणबाट भइरहेको छ र मैले व्यवसाय साथीहरूलाई भनेको पनि छु, मेरो आवश्यक पऱ्यो मन्त्रीको हैसियतले मैले गर्नुपर्ने कुनै सहयोग भए तपाईँले आवश्यक ठाने या चाहिँ संवाद गर्नु परे भने त्यसमा म तयार छु, सहयोग गर्न तयार छु भनेर मैले भनेको छ। यो चाहिँ तपाईँले भने जस्तै नेपाली व्यवसायीहरूको ठुलो लगानीको हिस्सा चाहिँ त्यसमा चाहिँ अहिले ब्लक भएको अवस्था चाहिँ छ र पारिपट्टिको चाहिँ इन्डियापट्टिका चाहिँ व्यवसायहरूको इन्ट्रेस्टसँग जोडिएको विषय हो। सरकार टु सरकारको भन्दा पनि यो व्यवसायहरूको इन्ट्रेस्टको विषय हो, यो नाफाकै विषय हो, व्यवसायकै विषय हो। त्यसले गर्दाखेरि यो इन्ट्रेस्ट बाजेको छ, त्यसैले रोकिएको यो।
नेपाली व्यवसायहरूले नाफा गर्न नपाइने भन्ने त हुँदैन होला नि त।
होइन, नेपाली व्यवसायहरूले आफ्नो व्यवसाय गर्न पाउने कुरा त उनको अधिकारको सुनिश्चितता छँदैछ। पारिपट्टिको इन्डियन बुलेटबाट जुन अहिले आयात गरिएको थियो ग्यासहरू, अब नेपाली व्यवसायहरूको बुलेट प्रयोग भएपछि त इन्डियन व्यवसायहरूको व्यवसाय त सक्यो, तिनको व्यवसाय त रोकियो नि त। त्यसैले ती व्यवसायहरूकै प्रेसरमा, जोर बलमा अहिले चाहिँ अनुमति पत्र चाहिँ यतापट्टिको व्यवसायलाई नदिएको भन्ने कुरा मैले बुझेको छु प्रारम्भिक अनुसन्धानबाट।
साल ट्रेडिङले चाहिँ सहुलियतको पसल पनि सञ्चालन गर्ने गरेको छ, तर यो साल ट्रेडिङको सहुलियतको पसल चाहिँ कहाँ हुन्छ थाहा हुँदैन जनतालाई। छुट 2 रुपियाँ दिए हुन्छ, अनि जनताको पहुँचमा यो सहुलियतको पसल कहिले पुग्ला?
अब तपाईँले भनेको विषय चाहिँ अब यो सहुलियत सुपथ मूल्यका पसलहरू सञ्चालन हामीले म्याक्सिमम ठाउँमा गर्ने सोच बनाएका छौँ। यो दसैँ तिहारको बेला सहज तरिकाले आपूर्ति पनि होस्, जनतालाई 2 रुपियाँ छुट भए ठुलो छुट त होइन, तर चाहिँ 2 रुपियाँ छुट भए पनि राज्यले आफ्नो जिम्मेवारी वहन गर्यो भन्ने कुरा जनतामा फिल पनि हुन्छ। त्यसका निम्ति पनि यो सुपथ मूल्यका पसल सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ आवश्यकताको आधारमा माग भए त्यो सुपथ मूल्यका पसलहरू अझै खोल्न सकिन्छ। अहिले चाहिँ घुम्ती सेवा मार्फत जनतालाई सेवा पुर्याइरहेका छौँ।
सुपथ मूल्य पसल मार्फत चाहिँ जनतालाई सेवा पुर्याइरहेका छौँ र त्यसको आधारमा चाहिँ गरेका छौँ। र अहिले सुपथ मूल्य पसलहरू माग भए थप केही कुराहरू त्यस्तो भए हामीले त्यो दिन सक्छौँ।
साल्ट ट्रेडिङ कर्पोरेसनले चाहिँ निश्चित व्यापारीहरूलाई मात्रै चिनीको सप्लाई गर्ने गरेको छ भन्ने कुरा छ, यसलाई चाहिँ हजुरले कसरी अनुगमन गर्नुहुन्छ?
अब यो चाहिँ साल्ट ट्रेनिङलाई मैले चाहिँ त्यो भनिरहँदाखेरि यो साल्ट ट्रेनिङ भनेको 80% चाहिँ निजी सेक्टरको लगानी छ, त्यसमा राज्यको 20% हो। 80% लगानीकर्ताहरूको चाहिँ इन्भल्भमेन्ट भएको कारणले अब यो चाहिँ साल्ट ट्रेनिङको नीति के छ, पोलिसी के छ, कसरी चलेको छ भन्ने कुरा चाहिँ निजी सेक्टरको सरकारको म्याक्सिमम प्रश्न भएकोले र त्यसमा चाहिँ प्रतिस्पर्धा माध्यमबाट नै वस्तु ल्याउनुपर्छ भन्ने कुरा नै हो हाम्रो पनि। त्यसैले त्यसमा चाहिँ प्रतिस्पर्धाबाटै ल्याएको अहिलेसम्म रिपोर्ट बुझेअनुसार चाहिँ प्रतिस्पर्धा गरेरै टेन्डर मार्फतै चाहिँ कुनै पनि वस्तुको आयात गरिएको भन्ने कुरा आएको छ। त्यसो हुँदाखेरि अब टेन्डरबाटै आइसके पछाडि त्यसमा धेरै चाहिँ सरकारको तर्फबाट मन्त्रीको तर्फबाट प्रश्न उठाउनु पर्ने कुरा चाहिँ त्यति लागेन।
आयातमा त समस्या भएन, तर निर्यात यो चाहिँ सप्लाई मार्केटमा गर्दाखेरि चाहिँ उनी साल्ट ट्रेडिङले चाहिँ राम्रोसँगले सप्लाई नगरेको भन्ने कुरा छ नि,
अब साल्ट ट्रेनिङले चाहिँ त्यसमा चाहिँ साल्ट ट्रेनिङले चाहिँ त्यसमा त्यस्तो मलाई लाग्छ त्यस्तो गरेको छैन होइन।
केही व्यापारीलाई मात्रै दिएको मात्रै भन्ने कुरा छ।
अब त्यो गरेको छ भने अब तिनको बारेमा बुझ्न सकिन्छ,
मैले चाहिँ व्यवसायबाटै डाटा लिएको, उहाँहरूले चाहिँ के अरे साल्ट ट्रेडिङले चिनी नै दिँदैन हामीलाई भन्नुहुन्छ।
त्यस्तो छ भने त त्यो बुझ्न सकिन्छ, त्यो सोध्न सकिन्छ, त्यो गर्न पाइँदैन, त्यस्तो गर्न पाइँदैन।
अर्को कुरा के छ भने नेपालमा पनि केही उद्योगहरू छन् जो चाहिँ राम्रोसँग सञ्चालन भइरहेको छ। डेरी डेभलपमेन्ट कर्पोरेसन, यो सिंहदरबार वैद्यखाना, अनि त्यस पछाडि टिम्बर कर्पोरेसनहरू,
अनि त्यस्ता धेरै जीर्ण छन् जो चाहिँ धेरै मान्छेको आफ्नो इन्ट्रेस्टमा चाहिँ सकिएको छ होइन। जनकपुर चुट कारखाना लगायतका विषयहरू, जुट मिलहरू।
तर उनीहरूको उत्पादन चाहिँ अलिकति राम्रो पनि छ, तर उनीहरूले सप्लाई मिट गर्न सकेका छैन नि।
अब यस्तो छ, अब तपाईँले उठाएको प्रश्न ठिक हो, सम्बन्धित विभागीय मन्त्रीले पनि त्यो प्रश्न गरिदिए हुन्छ, किनकि त्यो सबै उद्योगको जिम्मा चाहिँ मेरो नभएकोले मैले सबै क्षेत्रमा मैले दखल राख्ने कुरा पनि भएन
मैले भन्न खोजेको चाहिँ उहाँहरूले गरेको उत्पादनलाई चाहिँ राम्रोसँगले आपूर्ति गर्न नसकेको भन्ने कुराहरू छ। यसमा चाहिँ यहाँहरूले केही चासो देखाउन सक्ने कुराहरू छ।
होइन। स्वदेशी उत्पादक वस्तुहरूमा चाहिँ अलिक कस्टको हिसाबले अन्तर्राष्ट्रिय वस्तुसँग चाहिँ प्रतिस्पर्धा नगरेको विडम्बना छ। अब त्यो चाहिँ तपाईँको छिमेकी राष्ट्रमा भएको वस्तु सेम क्वालिटीका वस्तु र नेपालमा उत्पादन भएको वस्तुमा कैयौँ गुणा बढी प्राइजहरू हाल्ने गरेको छ। त्यो चाहिँ विभिन्न कस्टको कारणले गर्दाखेरि त्यो चाहिँ पोलिसीमै त्यसको चाहिँ हल हुन्छ।
यहाँले एउटा उदाहरण राखौँ। हामी बिहान उठ्ने बित्तिकै दुध किन्न गयौँ भने डिडिसीकै दुध किन्ने भन्ने एउटा छ, त्यस पछाडि डिडिसीकै आइसक्रिम खाने, डिडिसीकै गुदपाक खाने, डिडिसीकै पेडा खाने भन्ने कुराहरू छ, तर त मार्केटमा सहज रूपमा पाइँदैन नि।
अब त्यो तपाईँले भनेको ठिकै हो, त्यसको चाहिँ अब अहिलेसम्मको आयात र वितरण प्रणालीलाई कसरी व्यवस्थित गरेको छ सम्बन्धित संस्थाहरूले, त्यसमा चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ अब तपाईँले भने जस्तै अलिकति राम्रो क्वालिटीका चिजको अलिक बढी नै जनतामा विश्वसनीयता भइसकेपछि त्यसको वितरण र त्यसको चाहिँ खरिद चाहिँ जनताले तत्काल गर्छ र कतिपय ठाउँमा त्यसले आफ्नो क्षमतालाई अभिवृद्धि गर्नुपर्छ। त्यस्तो छ भने त्यस्तो डिडिसीले आफ्नो क्षमतालाई अभिवृद्धि गरेर जनताको आवश्यकतालाई पुरा गर्नेतिर लाग्नुपर्छ।
अब अन्त्यमा के अलिकति अप्रिय प्रश्नहरू सोध्न चाहन्छु यहाँलाई। यहाँ चाहिँ विराटनगरमा पनि अब यहाँहरूलाई चाहिँ पार्टीलाई सहयोग नगर्ने, चन्दा नदिने व्यवसायहरूलाई चाहिँ अनुगमन गर्न जान लाग्नु भएको भन्ने हल्ला छ, यो चाहिँ के हो?
यो गलत कुरा हो। यो चन्दा नदिनेको चाहिँ अनुगमन गर्नेको कुनै सरोकार छैन। यो गलत, यो बेतुकको चाहिँ चिन्ता हो भन्ने लाग्छ। कसले उठायो यस्ता कुराहरू, मैले त्यस्तो चाहिँ मलाई लागेको छैन।
यो कालोबजारी गर्ने ठुल्ठुला व्यवसायहरूले चाहिँ यहाँको पार्टीहरूलाई चन्दा सहयोग गर्ने गरेको छ कि छैन?
त्यस्तो अब कसलाई गरेको छ छैन मैले त थाहा छैन होइन। मेरो पार्टीको सदस्यलाई चाहिँ अथवा नेतालाई कसले सहयोग गर्यो गरेन भन्ने कुरासँग मलाई सरोकार भएन। अनुगमनको पार्ट त्योसँग जोडिँदैन। यदि कसैलाई बार्गेनिङ गरेर पार्ट जोडिएको छ भने भन्नु होला, न अनुगमनको पार्टसँग कसैको चन्दा र कसैको इन्ट्रेस्टको विषय जोडिँदैन। यो सरकारको अति आवश्यकीय कुराप्रतिको अनुगमन, निगरानी र जनताप्रतिको उत्तरदायी हो। यो चन्दासँगको प्रश्न होइन।
विराटनगरको ठुल्ठुलो जग्गाहरूको प्लटिङमा चाहिँ यहाँको नाम पनि मुछिने गर्छ, यसलाई चाहिँ कसरी लिने गर्नुभएको छ?
अब यो आरोप लगाउन सजिलो छ, प्लटिङ गर्ने कुराको चाहिँ आरोप लगाउने कुरा सजिलो छ। अब प्लटिङ गर्ने, व्यापार बिजनेस गर्ने न कुरा त त्यस्तो छ जस्तो मलाई लाग्दैन। म त मेरो अझ सुझाव के छ भने हाम्रा हरेक नेता कार्यकर्ता चाहिँ व्यवसायी पनि हुनुपर्छ, आत्मनिर्भर बन्नुपर्छ। आज चाहिँ राजनीतिमा जुन खालको आरोप छ मान्छेलाई, यदि आफू आत्मनिर्भर भयो, आफ्नो व्यवस्थापन आफ्नै चिज स्रोत साधनबाट गर्न सक्यो भने सायद चाहिँ अनावश्यक कुरा सुन्नुपर्ने कुरासँग चाहिँ हामी नसुन्नुपर्ने स्थिति रहन सक्छ। अब मान्छेलाई चाहिँ दोष लगाउन त ठुलो कुरा छैन, जसलाई जे दोष लगाउन पनि पायो, तर पुष्टि गर्न चाहिँ त्यति नै जटिल छ। तर आफू त्यो ठाउँमा जाँदा कसरी आफूलाई चाहिँ फेस गर्छ भन्ने कुरा हो। त्यसैले म त अझ के भन्छु भने सबै साथीहरू व्यवसाय बन्नुपर्छ भन्ने मेरो जोड हो र म व्यवसाय बन्ने कुराको चाहिँ समर्थन गर्छु। म व्यवसाय गरेर खानुपर्छ मान्छेले, व्यवसाय गरेर बिजनेस गरेर मेहनत गरेर खानुपर्छ, त्यसको म पक्षपाती हो र त्यो म चाहन्छु।
यहाँलाई के पनि भन्ने गरिन्छ भने रङ्गेली नगरपालिकाको प्रमुख आनन्द बगडिया होइन, उहाँ चाहिँ हजुरको व्यावसायिक साझेदार हो भन्ने गरिन्छ नि, के हो?
यो अपराधीहरूको सोच हो। त्यो अपराधीहरू चाहिँ मेरो सफलता र मेरो राम्रो सम्बन्ध देख्न नचाहने अपराधीहरूको यो सोच हो। जो अपराधी हो, तपाईँले नाम भने पनि हुन्छ, त्यो अपराधी हो र त्यो अपराधीलाई म उभ्याएर जनताको बिचमा प्रश्न गर्न चाहन्छु। दिलीप कुमार अग्रवाल र म भनेको दिलीप कुमार अग्रवाल कहिले व्यवसायी भयो र दिलीप कुमार अग्रवालसँग मेरो कहिले सम्बन्ध बन्यो र दिलीप कुमार अग्रवालसँग मेरो कुनै व्यवसायी त्यस्तो चाहिँ अनैतिक सम्बन्ध कसैले पुष्टि गर्छ भने जनताको माझ मैले के गर्नुपर्छ म गर्न तयार छु। तर अपराधीहरूले राम्रो सम्बन्ध राम्रो काम गर्न चाहनेहरूको विरुद्धको चाहिँ अपराधीहरूको यो सोच हो। यो दिलीप अग्रवाल हो जो चाहिँ जिरोबाट आज चाहिँ यो देशको चाहिँ यो अवस्थासम्म पुगेको छ। उनको जीवनी कसैले पढ्नुपर्छ र दिलीप कुमार अग्रवाल त्यस्तो मान्छे हो, अनावश्यक रूपमा कसैले उनीसँग दबाब दिएर मारवाडी हो थरकारीसँग चाहिँ केही लिन्छ कि भन्ने सोच राख्छ भने त्यो दिलीप कुमार अग्रवालसँग एकपटक गएर ट्रायल गरे हुन्छ। र कसैको सम्बन्ध भएकै कारणले कसैलाई चाहिँ केही दिन्छ भन्ने कुरा कसैको दिवा सपना छ भने दिलीप कुमार अग्रवालसँग गएर सोधे हुन्छ। तर दिलीप कुमार अग्रवाल यस्तो पात्र हो जो चाहिँ आफू जिरोबाट यो नेपालमा आफूले किसानको व्यवसायदेखि लिएर महत्त्वपूर्ण व्यवसायको महत्त्वपूर्ण अनुभव भएको, समाज सेवाको महत्त्वपूर्ण अनुभव भएको र आज हाम्रो पार्टीमा मोरङमा मात्रै उहाँले जित्न सफल हुनुभएको छ। त्यो पैसावाल भएर होइन, जनताको सेवक भएर, जनताप्रति समर्पित भएर हो। यस्ता खालका राम्रा काम गरेको चाहिँ देख्न नसक्ने अपराधीहरू जो चाहिँ दुनियाँसँग चाहिँ गलत अनैतिक सम्बन्ध कायम गरेको हुन्छ, व्यापार बिजनेसको नाममा तस्करी र चाहिँ माफियाको सम्बन्ध बनाएको हुन्छ अनि पोलिटिकल र राम्रो इमान्दार काम गर्नेहरूको विरुद्ध यस्तै प्रश्न तेर्छ त्यसले। र त्यस्ता मान्छे हिम्मत र साहस भए शिवकुमार मण्डलसँग दिलीप कुमार अग्रवाललाई राखेर पुष्टि गरोस् उसले। म च्यालेन्ज गर्न चाहन्छु त्यसलाई, त्यो अपराधीलाई जसले चाहिँ शिवकुमार मण्डल र दिलीप कुमार अग्रवालको अनैतिक व्यावसायिक सम्बन्ध छ भन्ने कुरा पुष्टि गरोस्। सार्वजनिक ठाउँमा के सजाय भोग्नुपर्छ म भोग्न तयार छु। त्यो अपराधीहरूलाई मेरो प्रश्न छ।
अन्तिममा मैले सोध्न छुटेको हजुरले भन्न खोज्नु भएको केही कुराहरू छ कि?
होइन, मैले अरू खासै केही छैन। र मुख्य गरिकन अहिले अनुगमनको पार्टमा जनता सचेत हुने कुरा, जनता चाहिँ सजग हुने कुरा र दोषीहरूलाई जुन खालको चाहिँ भ्रम यदि कसैमा छ, दोषीहरूलाई कारवाही हुँदैन कि भन्ने कुरा यदि छ भने म आदरणीय जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यो नेपाल सरकारको आपूर्ति मन्त्रालय भनेको तपाईँहरूको चाहिँ सेवा गर्ने मन्त्रालय हो। यो जनताको हित र अधिकारलाई सदैव शिरमा राखेर चाहिँ सोचेर अगाडि बढ्ने मन्त्रालय हो यो। र यसलाई कुनै पनि हालतमा जनताको हितमा अहितमा हुने खालको गतिविधिलाई छुट दिने छैन, त्यसलाई उन्मुक्ति दिने छैन र जनताको हितमा गरेका कालाबजारीहरूलाई अथवा त्यसलाई कानुनको दायरामा ल्याएर छाडिनेछ। हामीसँग जे जस्तो कानुनी व्यवस्था र अधिकार छ त्यसलाई हदैसम्मको प्रयोग गरेर जनताको हितमा केही गलत गर्नेहरूलाई चाहिँ कानुनीको दायरामा ल्याएरै छाड्छु भन्ने कुरा दिन चाहन्छु।
जनताहरूलाई केही आह्वान गर्न चाहनुहुन्छ भने?
जनताहरूलाई एउटै कुरा आह्वान गर्न चाहन्छु, सचेत भएर चाहिँ कतिपय यस्ता तपाईँहरूसँग भएका सूचनाहरू, कतै कालाबजारी गर्न लागेका सूचनाहरू तपाईँसँग एथेन्टिक कुरा छ, प्रमाणित जुटेको छ भने कमसेकम हाम्रो अनुगमन विभागसम्म त्यसका सूचना चाहिँ दिइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु।
मन्त्रीज्यूको चाहिँ एक्सेस हामीले पनि हजुरसँग सहज रूपमा एक्सेस पायौँ, जनताले हजुरसँग एक्सेस पाउन सक्छ कि सक्दैन?
सजिलै पाउँछ। एक्सेस पाउने कुरामा म सांसद हुँदाखेरि जुन अवस्था थियो म आज पनि त्यो पोजिसनमा चाहिँ जनतासँग भेट्न चाहन्छु, मलाई कुनै आपत्ति छैन, म मन्त्री भए पनि। र म हिजो सांसद नहुँदाखेरिको बेलामा जे जस्तो थियो आज पनि म त्यही प्रकारको मेरो सम्बन्ध छ। जनताले सजिलै चाहिँ मसँग भेट्न सक्ने, मेरा आफ्ना कुरा राख्न पाउने, आफ्ना कुरा भन्न पाउने, मलाई सुझाव दिन पाउने, मलाई चाहिँ कतिपय कुराहरूमा सहयोग गर्न सक्ने कुरामा चाहिँ सहज तरिकाले म उपलब्ध हुन सक्छु।
हजुरको अनुगमन एकदम राम्रोसँगले चलोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना। समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद छ। धन्यवाद छ तपाईँलाई पनि।